उहाँले कस्तो लीला गर्नुहुन्छ, उहाँले बागा वस्त्र कस्तो लगाउनु भएको छ, मुकुट कस्तो लगाउनु भएको छ, भूषणहरू के के लगाउनु भएको छ, त्यो सबै हामीलाई ज्ञान हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। जसको हामी ध्यान गरौँ, जसका हामी अनुयायी छौँ। कसैले भगवान विष्णुको ध्यान गर्नुहुन्छ होला, कसैले भगवान शिवको ध्यान गर्नुहुन्छ होला, कसैले कुनै पनि देवी देवताको ध्यान गर्नुहुन्छ, तर ध्यान गर्ने देवी देवताको हामीलाई स्वरूप, लीला, धाम थाहा हुनुपर्छ। उहाँको स्वरूप कस्तो छ। जब हामीलाई स्वरूप थाहा हुन्छ, उहाँको लीला हामीलाई थाहा हुन्छ, हाम्रो ध्यान लाग्छ, नभए लाग्नेवाला छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण यहाँ वेदव्यास भगवानले भागवतको महात्म्यको पहिलो अध्यायको पहिलो श्लोकमा बताउनु भएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रयः विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, श्रीकृष्ण परमात्मा सच्चिद आनन्दले युक्त हुनुहुन्छ। सच्चिदानन्द रूपाय, उहाँको रूप सच्चिदानन्द स्वरूप छ। सत् चिद अन्त आनन्द, यसको मैले अस्ति नै अर्थ लगाइसकेको छ। परमात्मा नै सत्य हुनुहुन्छ। त्यसकारण यहाँ हेर्नुहोस्, ब्रह्माजीले जब गर्भ स्तुति गर्नुभयो, उहाँले कसको स्तुति गर्नुभयो? श्री कृष्णको स्तुति गर्नुभयो। स्तुति गर्दाखेरि श्रीमद् भागवतको दशम स्कन्धको 2 अध्यायको 26 श्लोकमा बडो सुन्दर स्तुति गर्नुभएको छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्नः सत्यात्मकं त्वं शरणं प्रपन्नः। एकपल्ट होइन, त्यहाँ नौ नौ पल्टसम्म सत्य भन्नुभयो। सत्यव्रतम सत्य परम त्रिसत्यम, हे कृष्ण हजुर परम सत्य हुनुहुन्छ, हजुर वर्तमान भूत भविष्य त्रिकाल बाधित सत्य हुनुहुन्छ हो, र सत्य पनि हजुरमै निहित छ, र हजुरले जो संकल्प गर्नुहुन्छ र हजुर सत्य संकल्प हुनुहुन्छ। यस्तो प्रकारले सुन्दर स्तुति गर्नुभयो। नौपल्टसम्म सत्य सत्य भनेर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको स्तुति गर्नुभयो स्वयं ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजीले। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यस्तै प्रकारले पद्म पुराणमा पनि भनिएको छ, सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम सर्वं देवानां सेव्यम मायातीतं सनातनम। सत्यम सत्यम पुनः सत्यम। हेर्नुहोस्, सत्य हुनुहुन्छ परमात्मा, परमात्मा सत्य हुनुहुन्छ, पुनः सत्य हुनुहुन्छ र उहाँ सनातन हुनुहुन्छ। सर्वं देवानां सेव्यम, सम्पूर्ण देवी देवताले पनि पूजिएका एकमात्र पूजनीय हो र सबैका आत्माका स्वामी हुनुहुन्छ र सबैले सेवा गर्ने, पूजा गर्ने एकमात्र योग्य हुनुहुन्छ श्री कृष्ण परमात्मा। बोलो श्री कृष्ण कन्हैया लाल के। यस्ता परमात्मालाई हामी के गर्छौँ? बार बार प्रणाम गर्छौँ, बार बार नमन गर्छौँ, उहाँको चरण कमलको हामी ध्यान गर्छौँ। त्यही कुरो यहाँ वेदव्यास भगवानले भन्नुभएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। यो विश्वको उत्पत्ति गर्ने हो, यो विश्वको उत्पत्तिको हेतु पनि स्वयं परमात्मा हुनुहुन्छ, जसद्वारा के हुन्छ? यो संसारको उत्पत्ति हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। त्रय तापः विनाशाय, तिनै प्रकारको तापलाई नाश गर्नेवाला। अब ती तीन प्रकारका ताप के के हुन्? आदि भौतिक ताप, आदि दैविक ताप र अर्को आध्यात्मिक ताप। अब भौतिक ताप भनेको संसारिक ताप हो कि होइन? शरीर।
त्यस्तै प्रकारले संसार सम्बन्धी ताप, त्यसलाई के भनिन्छ? भौतिक ताप भनेर भनिन्छ। भौतिक तापमा विशेष गरेर धेरै कुरो शास्त्रमा बताएको पाइन्छ। जस्तो प्रकारले हेर्नुहोस्, यो पहिरो जानु, सुनामी, हावा, हुन्डरी, यी सबै के भित्र पर्छन् भन्नुहोस् त? भौतिक तापभित्र पर्दछन्। शरीर रोगी हुनु हो कि होइन? शरीरमा विभिन्न प्रकारको रोग लाग्नु, शरीरमा विभिन्न प्रकारका पीडाहरू हुनु, यी आदि सबै भौतिक तापभित्र पर्दछन्। सन्त मनुष्यहरूले, विद्वानहरूले भागवतको टीकामा यसरी बताउनु भएको छ, भौतिक ताप, दैविक ताप, देवी देवता सम्बन्धी ताप, त्यस्तै प्रकारले आध्यात्मिक ताप, आत्मा सम्बन्धी। बोलो श्री कृष्ण कन्हैयालाल के यो तिनैवटा तापबाट मुक्त गराउनेवाला, तिनै तापलाई नाश गर्नेवाला, त्रय तापः विनाशाय, यो तिनै प्रकारको तापलाई, सन्तापलाई, पापलाई सबैलाई नाश गर्नेवाला एकमात्र को हुनुहुन्छ?
जय।
पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्छ। यस्ता दयालु कृपालु परमात्मालाई, कृष्णलाई म के गर्छु? हामीले के गर्नुपर्छ? वयम नमः। वयम भनेको सबै, हामी सबै मिलेर के गर्ने? प्रणाम गर्ने। बोलो श्री कृष्ण कन्हैयालाल के। अब कृष्णलाई प्रणाम गर्दा के हुन्छ त? हो, सबैले भएर सच्चिदानन्द स्वरूप परमात्मालाई प्रणाम गर्ने। उहाँ विश्वको उत्पत्तिको हेतु हुनुहुन्छ र जसले उहाँलाई प्रणाम गर्छ भनेदेखि तिनै प्रकारका के हुन्छ? त्रयताप विनाशाय, सबै प्रकारको तापबाट कल्याण हुन्छ। अत्यन्तै सुन्दर भाव यहाँ वेदव्यास भगवानले राखिदिनु भएको छ। अब परमात्मालाई प्रणाम गर्दा के हुन्छ भन्दाखेरि के हुन्छ? कृष्ण प्रणामी न पुनर्भवाय। जसले कृष्णलाई प्रणाम गर्छ उसको पुनर्जन्म हुँदैन। न पुनर्भवाय, भवाय भनेको यो संसार, उसले फेरि दुःख भोग्नु पर्दैन। कृष्णलाई प्रणाम गर्नाले के हुन्छ भन्नुहोस् त? न पुनर्भवाय, यो संसारमा फेरि फर्केर आउनु पर्दैन, जन्म मरणको चक्रमा पर्नु पर्दैन। त्यसकारण स्कन्द पुराणमा पनि भनिएको छ, सकृत प्रणामी कृष्णस्य मातु स्तनं पिबेन्नहि। सकृत प्रणामी कृष्णस्य अथवा जसले श्री कृष्णलाई प्रणाम गर्छ, झुकेर प्रणाम गर्छ, श्री कृष्णलाई आत्माको स्वामी मानेर, आत्माको धनी मानेर, आत्माको मालिक मानेर अत्यन्तै भाव भक्ति श्रद्धा र प्रेमले झुकेर प्रणाम गर्छ भने उसले आमाको गर्भमा प्रवेश गरेर फेरि स्तनपान गर्नु पर्दैन। सकृत प्रणामी कृष्णस्य मातु स्तनम पिबेन्नै। मातु भनेको आमा, स्तन भनेको दुध, पान गर्नु पर्दैन जसले कृष्णलाई प्रणाम गर्छ। बुझ्नुभयो त? कृष्णलाई प्रणाम गर्दा के हुने रहेछ? हाम्रो आत्मा जन्म मरणको चक्रमा पर्दैन, हो कि होइन? जब आत्मा कृष्ण परमात्माको धाममा जागृत हुन्छ, जब श्री कृष्ण परमात्माको धाममा, परम धाममा हाम्रो आत्मा जागृत भइसकेपछि फर्केर संसारमा आउनु पर्दैन। बार बार यहाँहरूलाई मैले सुरुदेखि नै भनिरहेको छु, हो कि होइन? जहाँ चन्द्र सूर्य अग्निको प्रकाश पुग्दैन, सर्वोच्च धाम हो मेरो, फर्किँदैन जहाँ गई, जहाँ चन्द्र सूर्य अग्निको प्रकाशको आवश्यकता छैन, पुग्दैन, त्यो चाहिँ मेरो सर्वोच्च धाम हो, त्यो चाहिँ मेरो परम धाम हो, त्यो चाहिँ आत्माको घर हो भनेर गीता 15 अध्यायको 6औं श्लोकमा बताउनु भएको छ। हो, त्यो परम धाम चाहिँ हाम्रो आत्माको घर हो। सुन्दर साथी, आदरणीय भक्तजन, स्वर्ग हाम्रो आत्माको घर होइन। बोलो श्री कृष्ण कन्हैयालाल के। स्वर्गबाट फर्केर आउनुपर्छ। हामीले स्वर्ग जाने स्वर्ग जाने भन्छौँ नि, हो। अब स्वर्ग जाने देवी देवताको जसले सकाम भावनाले उपासना गर्छ, भक्ति गर्छ भने उहाँहरू कहाँ जानुहुन्छ? देवलोकमा जानुहुन्छ। गीता 9 अध्यायको 21 श्लोकलाई हेर्न सक्नुहुन्छ, 26 श्लोकलाई हेर्न सक्नुहुन्छ। 21 श्लोकमा के भनेको छ? तेत्वं भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मृत्युलोकम विसन्ति। विशाल त्यो स्वर्गको आनन्द भोगिसकेपछि फेरि फर्केर संसारमै आउनु पर्दछ। बुझ्नुभयो? स्वर्गबाट पनि आवागमनको चक्र छुट्नेवाला छैन। स्वर्गदेखि माथि महरलोक छ, धर्मराजको लोक, त्यहाँबाट पनि आवागमनको चक्र छुट्नेवाला छैन। त्यहाँदेखि माथि जनलोक छ, जनलोकबाट पनि आवागमनको चक्र छुट्नेवाला छैन। त्यहाँदेखि माथि तपलोक छ, त्यो तपलोकबाट पनि फर्केर संसारमै आउनुपर्छ हो। र त्यहाँदेखि माथि सत्यलोक छ, बिचमा वैकुण्ठ धाम, दाहिनेपट्टि कैलाशपुरी, देब्रेपट्टि ब्रह्माजीको पुरी छ, जसलाई वैकुण्ठ सतलोक भनेर भनिन्छ। 14 लोक ब्रह्माण्डको राजधानी हो। र सनत कुमार संहितामा पनि भनिएको छ, वैकुण्ठ आदि लोकेशु गमनागमनम प्रभु हो। वैकुण्ठ आदि लोकबाट पनि आवागमनको चक्र छुट्नेवाला छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। र सुन्नुहोस् है, श्रीमद् भागवतको द्वादश स्कन्धको 4 अध्यायमा 4 प्रकारको प्रलयको वर्णन गरिएको छ। पहिलो प्रलय नित्य प्रलय, जन्मनु मर्नु घट्नु बढ्नु दिन रात यो संसारमा चलिरहन्छ, त्यसलाई नित्य प्रलय भनेर भनिन्छ। दोस्रो नैमितिक प्रलय। अब नैमितिक प्रलयमा स्वर्गसम्म नाश हुन्छ। यहाँदेखि पनि 7 लोक छन्। नैमितिक प्रलयमा 10वटा लोक नाश हुन्छ। अतल, वितल, सुतल, तलातल, महातल, सतल, पातल, भूर्लोक, भौर्लोक, त्यहाँदेखि स्वर्गलोक। नैमितिक प्रलयमा स्वर्ग पनि नाश हुन्छ। त्यहाँदेखि अर्को प्रकृति प्रलय। प्रकृति प्रलयमा 14 लोक ब्रह्माण्ड नाश हुन्छ र आत्यन्तिक महाप्रलयमा मोह तत्व पनि नाश हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। मोह जो तत्व उपजो है सोई, जो उपज्यो सो तो रह्यो नहीं कोई। मोह तत्वबाट उत्पत्ति भएको सबै के हुन्छ भन्नुहोस् त? चौथो प्रलयमा सबै नाश हुन्छ। त्यसकारणले अविनाशी, अखण्ड, नित्य, शाश्वत, अपरिवर्तनशील एउटै धाम छ, त्यो परमात्माको धाम, परम धाम, जुन धाममा गइसकेपछि फर्केर संसारमा आउनु पर्दैन, 84मा पर्नु पर्दैन। त्यो चाहिँ मेरो परम धाम हो, त्यो चाहिँ आत्माको घर हो र म आत्माको स्वामी, आत्माको मालिक र सम्पूर्ण यज्ञको भोक्ता पनि म नै हुँ भनेर भन्नुहुन्छ। अहम हि सर्वे यज्ञानां भोक्ता च प्रभुरेव च। चाहे ज्ञान यज्ञ होस्, कुनै पनि यज्ञ होस्, त्यो यज्ञको भोक्ता मूल म हुँ भनेर श्री कृष्ण परमात्माले गीतामा बताउनु भएको छ। उनै परमात्मा, उनै आत्माका स्वामी, आत्माका मालिक पूर्ण ब्रह्म परमात्मा आज कहाँ आउनु भएको छ? नन्दको घरमा आउनु भएको छ। जसलाई चाहिँ विभिन्न देवी देवताहरूले जसको आगमनमा के गर्नुभयो? पुष्पवृष्टि गर्नुभयो, पुष्पवृष्टि गर्नुभयो, स्वागत गर्नुभयो, त्यस्तै प्रकारले गर्भ स्तुति गर्नुभयो। आज हाम्रा पनि आत्माका स्वामी, आत्माका मालिक पूर्ण ब्रह्म परमात्मा नन्द भवनमा आइरहनु भएको छ। स्वागत गर्नको लागि सम्पूर्ण देवी देवताहरूले स्वर्गलाई छोडिदिनु भयो, लक्ष्मीले वैकुण्ठलाई छोडिदिनु भयो, ब्रह्मा विष्णु महेशले आफ्नो धामलाई छोडेर सम्पूर्ण शक्तिसहित कहाँ आउनु भएको छ? आज ब्रजमण्डलमा आउनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल के। जब आनन्दका सिन्धु हो पूर्ण ब्रह्म परमात्माको ब्रजमा आगमन भयो, यत्र तत्र सर्वत्र आनन्द भयो। बिहान 9 बजेको समय छ। वसुदेवले लिएर जानुभयो कहाँ? नन्दरानीको भवनमा। रात्रि 12 बजे। हेर्नुहोस्, बडो सुन्दर प्रसङ्ग छ हिजो मैले संक्षेपमा मात्रै व्याख्या गरेको छ, म विस्तारमा लिएर जानेछु। सुन्दर साथी, आदरणीय भक्तजन, रात्रि 12 बजे पहिला चतुर्भुज भगवान विष्णुले दर्शन दिनुभयो। चार भुजावाला, भुजा भनेको हात, चार हातवाला भगवान विष्णुले कसलाई दर्शन दिनुभयो? कंसको जेलमा वसुदेव र देवकीलाई दर्शन दिनुभयो। सुन्नुहोस् है, राम्रोसँग कृष्ण तत्त्वलाई बुझ्नु अति अनिवार्य छ। हामीले नबुझेर कति गलत कुराहरू पनि गरिरहेका हुन्छौँ गाउँ समाजमा, हो कि होइन? यो कुरालाई आजको कथालाई यहाँहरूले राम्रोसँग श्रवण गरेर जानुहोला।
हो, अब कंसको जेलमा कसलाई बन्द गरेको छ? कंसके बन्द वसुदेव देवकी इताई सुरत चतुर्भुजकी। हो, सुरत भनेको स्वरूप। पहिला चतुर्भुज स्वरूप त्यहाँ प्रकट हुनुभयो कंसको जेलमा, जहाँ चाहिँ वसुदेव र देवकीलाई बन्धक बनाएर राखेको छ कंसले। र आएर दर्शन दिनुभयो। दर्शन दिएर के भन्नुहुन्छ? हे माता पिता, पूर्व जन्ममा तपाईहरुले धेरै मेरो ठुलो तपस्या गर्नुभएको थियो। पूर्व जन्ममा वसुदेव र देवकी पृश्नि र सुतापा नामको वसु हुनुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल के र उहाँले कसको तपस्या गर्नुभयो?
जय।
जुगल दम्पतिले भगवान नारायणको, भगवान विष्णुको तपस्या गर्नुभयो। एकदम कठोर तपस्या गर्नुभयो। त्यो तपस्या देखेर भगवान नारायण प्रसन्न हुनुभयो। प्रसन्न भएर अगाडि उभिनुभयो। हेर्नुहोस् है, पृश्नि र सुतापा नामका वसु हुनुहुन्छ वसुदेव र देवकी। उहाँहरूले तपस्या गर्नुभयो पृश्नि र सुतापाले। उहाँहरूको तपस्यादेखि, उहाँहरूको त्यो एउटा सद्व्रतिदेखि प्रसन्न भएर दर्शन दिनुभयो। दर्शन दिएर भन्नुहुन्छ, वर माग्नुहोस्, मेरो तपस्या किन गर्नुभयो, म प्रसन्न भएको छु, म वर दिन आएको छु भनेर पृश्नि र सुतापालाई भन्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के अब स्वयं भगवान अगाडि उभिनु भएको छ।
जय।
बडो मिठो प्रसङ्ग छ। के माग्ने? परमात्माको अगाडि गएर हामीले के माग्ने? हेर्नुहोस् उहाँले के माग्नुभयो, सुन्नुहोस्। अब पृश्नि र सुतापाले भन्नुभएछ हात जोडेर, प्रभु हाम्रो तपस्यादेखि हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई संसारको सम्पत्ति चाहिएको छैन, हामीलाई लौकिक सम्पत्ति चाहिएको छैन, हामीलाई जग्गा जमिन जायदाद हामीलाई चाहिएको छैन, हामी द्वय दम्पतिलाई पुत्र चाहिएको छ, छोरो चाहिएको छ। बोलो श्री कृष्ण कन्हैया लाल के। सम्पत्ति होइन, सन्तति चाहिएको छ। हेर्नुहोस् अब बडो सुन्दर प्रसङ्ग। हामीलाई सम्पत्ति होइन, के चाहिएको छ? सन्तति चाहिएको छ। हेर्नुहोस् माग्ने तरिका हेर्नुहोस् त, कति सुन्दर तरिकाले माग्नुभयो। हो, स्वयं भगवानलाई माग्नुभयो, स्वयं परमात्मालाई उहाँले हात जोडेर भन्नुहुन्छ, हजुर हाम्रो छोरो भएर आइदिनुपर्छ। अब मलाई संसारको सम्पत्ति दिनुहोस्, सुन चाँदी हिरा मोती, त्यो माग्नु भएन। हामी के माग्छौँ भन्नुहोस् त? हामी संसारको सम्पत्ति माग्छौँ, भौतिक वैभव हामी माग्छौँ। तर उहाँले त्यो माग्नु भएन। उहाँले त कसलाई माग्नुभयो? स्वयं भगवानलाई माग्नुभयो। स्वयं भगवान नै छोरो भएर आइसकेपछि त्यहाँ मागिरहनु पर्छ भन्नुहोस् त। कृष्ण कन्हैया लाल के तुम आए सब आया दुख गया सब दूर। स्वयं परमात्मा नै ब्रह्माण्डको मालिक, चराचर ब्रह्माण्डको मालिक चाहिँ छोरो भएर आउनुभयो, पुत्र भएर आउनुभयो भनेदेखि अब त्यहाँ मागिरहनु पर्छ भन्नुहोस् त, मागिरहनु पर्छ। हेर्नुहोस् कति मिठो प्रसङ्ग छ। भगवानले तथास्तु भनिदिनु भयो। पृश्नि र सुतापाको त्यो प्रेमलाई देख्नुभयो, उहाँहरूको निष्ठालाई देख्नुभयो, उहाँहरूको भक्तिलाई देख्नुभयो, त्यो एउटा धर्ममा निष्ठता, एउटा समर्पण, त्यो भावलाई देखेर भगवानले ठिक छ, म पुत्रको रूपमा आउन तयार छु। तर उहाँहरूले भन्नुभएछ, एक जन्म होइन तीन जन्मसम्म हजुरलाई हामी पुत्रको रूपमा चाहन्छौँ, छोराको रूपमा चाहन्छौँ, सन्तानको रूपमा चाहन्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। र हाम्रो कुललाई हजुरले कृतार्थ गरिदिनुपर्छ। हो, उनै भगवान पहिलो जन्ममा वामन भगवानको रूपमा आउनुभयो, हो कि होइन? भागवतको अष्टम स्कन्धमा सुन्दर प्रसङ्ग आउँछ, आउँछ कि आउँदैन? यहाँहरूले सुन्नुभएको छ, हो कि होइन? बलिको यज्ञमा को जानुभयो? वामन भगवान। र पृश्नि र सुतापा चाहिँ के भएर आउनुभयो? कश्यप र अदिति भएर आउनुभयो, हो पहिलो जन्ममा। अब दोस्रो जन्ममा कसको रूपमा आउनुभयो? यहाँले सुन्नुभएको छ त भागवत कथा धेरै सुन्नुभएको छ।
हामी पुस्तौ पुस्ता कृष्ण भक्त हामी भन्छौँ, हामी कृष्णका परम भक्त। दोस्रो जन्ममा भगवान राम लक्ष्मणको रूपमा आउनुभयो। हो कि पृष्णि र सुतापा राजा दशरथ र कौशल्या माता। बोलो श्री कृष्ण कन्हैया लाल की। तेस्रो जन्ममा वसुदेव र देवकी, परमात्मा बलराम कृष्ण भएर आउनुभयो। हेर्नुहोस्, यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। तीन जन्ममा अहिले वसुदेव र देवकी भएर आउनुभएको छ। पूर्व जन्मको पृष्ठि र सुतापा। स्वयं चारभुजवाला भगवान विष्णु प्रकट भएर भन्नुहुन्छ, तपाईँले जुन तपस्या गर्नुभएको थियो त्यो तपस्यादेखि प्रसन्न भएर मैले तपाईँहरूलाई भनेको थिएँ युगल दम्पतिलाई वर माग्नुहोस् भन्दाखेरि मलाई हजुरले छोराको रूपमा माग्नु भएको थियो, म तपाईँहरूको इच्छा पुरा गर्न आएको। बोलो श्री कृष्ण कन्हैया लाल के। परमात्माले इच्छा पुरा गरिदिनु भयो र भन्नुहुन्छ अब केही समयमा यहाँ दुई भुजवाला वसुदेवले बिन्ती गर्नुभयो, देवकीले बिन्ती गर्नुभयो, प्रभु हजुरलाई त हामी बालकको रूपमा हेर्न चाहन्छौँ, बालकृष्णको रूपमा। हजुर त यो बुवाको रूप धारण गरेर आउनुभयो, शङ्ख चक्र गदा पद्म, उता कंसको पनि डर छ। हजुरलाई त हामी बालकको रूपमा स्नेह दिन चाहन्छौँ, बालकको रूपमा चाहन्छौँ भनेर उहाँहरूले बिन्ती गर्नुभयो। कृष्ण कन्हैया लाल के। त्यस पछाडि के हुन्छ भन्नुहोस् त? केही समय पछाडि त्यहाँ दिव्य दुई भुजवाला स्वरूप प्रकट हुनुभयो। तारतम वाणीमा हिजो हामीले सुन्दै थियौँ, द्वै भुजा जो स्वरूप श्याम, आत्मा अक्षर जो सधनी धाम। दुई भुजा भनेको दुई हातवाला स्वरूप त्यहाँ प्रकट हुनुभयो बालकृष्णको रूपमा प्रकट भएर के गर्नुहुन्छ? जब प्रकट हुनुभयो, प्रकट हुने बित्तिकै चाहिँ अब वसुदेव र देवकीलाई हतकडी लगाइदिएको थियो, त्यो हतकडी खुल्यो। हो कि होइन? सबै बन्धनहरू खुल्दै खुल्दै गए। हो, यता ढोका पनि खुलो, पालेहरू सबै निदाए, सबै योग निद्रामा मस्त भए। परमात्माले योग निद्रा त्यहाँ व्याप्त गरिदिनु भयो, सबै निदाए। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
र के गर्नुहुन्छ अब वसुदेवले जेलबाट बाहिर निकालेर लिएर जानुहुन्छ नन्द भवनमा। मध्यराति छ, जमुनाजीमा पुग्नुभयो। जमुनाजीको जल बढ्न लाग्यो। वसुदेव डराउनु भयो, बढेको बढै छ जमुनाजीको जल। हो, घाँटी घाँटी आइसक्यो, डराउन लाग्नुभयो। प्रभुले विचार गर्नुभयो, कृष्णले विचार गर्नुभयो, धनीले विचार गर्नुभयो, जमुनाजी पनि मेरो दर्शन गर्न चाहन्छ। प्रभुले के गरिदिनुहुन्छ? आफ्ना पवित्र चरण के गरिदिनुहुन्छ? बाहिर निकालिदिनुहुन्छ। जब चरण स्पर्श हुने बित्तिकै जमुनाजीको जलमा प्रभुका चरण पर्ने बित्तिकै, स्पर्श हुने बित्तिकै जमुनाजीले बाटो छोडिदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। बाटो छोडिदिनु भयो, लिएर जानुहुन्छ प्रसन्न भएर नन्द भवनमा पुर्याउनु भयो। नन्द भवनमा नन्द रानीको मन्दिरमा लगेर राखिदिनुहुन्छ। त्यहाँ योगमाया कन्या खेलिरहेकी हुन्छन्, योगमाया कन्यालाई उठाएर लिएर आउनुहुन्छ। बिहान भयो, पालेहरू सबै योग निद्रामा मस्त थिए, सबै बिउजे। यता अब गोकुलमा जब नन्द घर कियो प्रवेश, नन्दको घरमा परमात्मा प्रवेश गर्नुभयो, कृष्ण प्रवेश गर्नुभयो। आनन्द जब प्रवेश भयो, यत्र तत्र सर्वत्र आनन्द भयो। देवी देवताहरूले पुष्प वृष्टि गर्नुहुन्छ। सम्पूर्ण गोपीहरू हम कब मिलसे अपने धनी, धनीको दर्शन गर्नको लागि, प्रभुको दर्शन गर्नको लागि नन्द भवनमा नन्द उत्सव मनाउनको लागि सबैजना जानुहुन्छ। अब बिहानको 9 बजिसकेको छ। घरमा नन्दा र सुनन्दा नाम गरेका नन्द बाबाका बहिनीहरू छन्। नन्द बाबा के गर्नुहुन्छ? गौशालामा गाईको सेवा गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। बडो प्रेमसँग हेर्नुहोस्, अब गाईलाई जननी मानेर, गाईलाई आमा मानेर सेवा गर्नुहुन्छ। वेदले पनि भनेको छ, गावो विशेष्य मातरः, गाई जगतकी जननी हुनुहुन्छ, जगतकी जननी हुन् गाई। त्यसकारण बडो प्रेमसँग भाव भक्तिसँग हेर्नुहोस् के गर्नुहुन्छ, नन्द बाबाले गाईको सेवा गर्नुहुन्छ। हो कि होइन? गाईको सेवा गर्नुहुन्छ। गौशालामा कति लाख गाई छन्? 9 लाख गाई छन्। सेवा गरिरहनु भएको छ। नन्दा र सुनन्दा जानुभयो। पहिला कहाँ जानुभयो? आज भावी अथवा भाउजू किन उठ्नुहुन्न, हेर्न जानु पर्यो भनेर नन्द रानीको दरबारमा प्रवेश गर्नुहुन्छ, नन्द रानीको मन्दिरमा प्रवेश गर्नुहुन्छ। त्यहाँ लाला खेलिरहेको देख्नुभयो, लालाको दर्शन गर्नुभयो। दर्शन गर्ने बित्तिकै त्यो दर्शनको आनन्द लिएर अब दाजुलाई यो खबर सुनाउनुपर्छ, यो शुभ सन्देश भनेर के गर्नुहुन्छ, सिधै गौशालामा जानुहुन्छ। गौशालामा गएर भन्नुहुन्छ, दाजु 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 के भयो, बहिनी भन त के भयो? हो, आपके घर में तो, आपके घर में तो आप आत्तीय हेर्नुहोस् आनन्दमा, त्यो खुसीमा त्यस्तो हुन्छ नि, हर्षमा त्यस्तो हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। उदाहरणको लागि हाम्रो घरमा कोही एकदमै आत्मीय पाहुना आउँदै हुनुहुन्छ, आफूले अत्यन्तै प्रेम गरेको सम्झेको त्यस्तो कोही पाहुना आउँदै हुनुहुन्छ र तपाईँले चाहिँ भोजन गर्न बोलाउनु भयो पाहुनालाई। हो, आज मेरो घरमा मैले धेरै सम्झेको, मैले धेरै माया गरेको, प्रेम गरेको, स्नेह गरेको मेरो पाहुना आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ म मिठो भोजन गरेर, भोजन बनाएर खुवाउँछु भनेर तपाईँ भोजन बनाउन लाग्नुहुन्छ, भोजन बनाउँदै हुनुहुन्छ, पाहुना आइपुग्नुभयो। त्यो दिन तपाईँहरूले विचार गर्नुहोस् कि दालमा नुन लागेको हुँदैन, कि दाल डढेको हुन्छ, कि भोजन काँचै हुन्छ। यो हो कि?